जय मसीह दाजु।
तपाईँको परिचय?
मेरो नाम चाहिँ सुशील भट्ट अनि घर चाहिँ बैतडी हो मेरो।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
आज भन्दा लगभग 20 वर्ष अगाडि हुनुपर्छ, 2058 सालमा मैले नेपाल सुसमाचार प्रचार केन्द्रको पत्राचारको माध्यमबाट चाहिँ आनन्दित जीवनको बाटो भन्ने पुस्तिका अध्ययन गरेर प्रभुलाई ग्रहण गर्ने अनि विश्वास गर्ने चाहिँ मैले अवसर पाएँ।
तपाईँले प्रभु येशूलाई विश्वास गरेपछि के कस्तो सतावट भोग्नुभयो भनिदिनुहुन्छ कि?
प्रभुलाई विश्वास गरिसकेपछि अब ब्राह्मण परिवारमा जन्मेको, त्यहीमाथि पनि हामी चाहिँ खास गरेर चाहिँ पशुपतिका पुजारीहरू हौँ अनि यस भट्ट पुजारीहरू, अनि हाम्रा पुर्खाहरूले चाहिँ अहिलेसम्म चाहिँ ओम स्वाहा गर्दै आफ्नो जीवन धानिराखेका थिए।
भट्ट पुजारी।
तर परमेश्वरले त्यो अवसर मलाई दिनुभयो कि येशूमा विश्वास गर्ने र एउटा अनन्त जीवन पाउने मौका दिनुभयो। र त्यो भइसकेपछि जीवनमा धेरै सतावटहरू आए। आमा बुवाहरू एकदमै त्यसको विरुद्धमा हुनुहुन्थ्यो। मेरो दाजुले चाहिँ मेरो दुई तिनवटा बाइबलहरू मट्टीतेल हालेर जलाइदिनु भयो। तर प्रभुलाई धन्यवाद होस्, आज सबै परिवार प्रभुमा छन् र दाजु पनि पास्टर सेवकाई गरिराख्नु भएको छ।
तपाईँले त एकदमै सतावट भोग्नुभएछ, अनि तपाईँको जस्तो सतावट भोगेर बसिरहेका नेपाली भाषी दाजुभाइ जो संसारभरि अहिले छरिएर रहेका छन्, हाम्रो यो जयमसी टिभीको युट्युब च्यानललाई हेरिरहनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी क्रिस्चियन जीवन भनेको चाहिँ एउटा सङ्घर्षको जीवन हो अनि हामीले चाहिँ अनन्त जीवन पाउनको लागि प्रभुलाई विश्वास गर्ने हो। धेरै मानिसहरूले संसारको सुख भोगहरू विलास गर्ने कुराहरू गर्छन्। हामीले देख्छौँ परमेश्वरको वचनमा पावलले प्रभुलाई पाएपछि कति दुःख र कष्टहरू भोगे। त्यस्तै चाहिँ म चाहिँ पावलकै चेला त नभनौँ, तर पनि पावलको मिनिस्ट्री मलाई मनपर्छ र अहिले पनि म टेन्ट मेकिङ मिनिस्ट्रीको रूपमा काम गरिराखेको छु। आफ्नो काम पनि गर्छु। मेरो चाहिँ ट्राभल एजेन्सी छ, त्योबाट म मेरो सबै चिनजानमा भएको मानिसहरू र अरूहरूको चाहिँ टिकटहरू काट्छु र त्यसबाट आएको आम्दानीबाट म परमेश्वरको सेवकाई गर्छु।
एउटा प्रश्न पास्टरज्यू, कतिजना विश्वासी अर्थात् पास्टर अगुवाहरूले नै यो भन्दछन् कि परमेश्वरको जन पास्टर भएर त व्यापारै गर्नु हुँदैन भन्छन्, यो बारे तपाईँको के छ धारणा?
त्यो झुट कुरा हो कि पास्टरले खानै चाहिँदैन र यस कारणले गर्दा म हरेक पास्टरज्यूलाई उत्साह गर्न चाहन्छु कि उहाँहरूले पावलबाट सिक्नुपर्छ, प्रेरितहरूबाट सिक्नुपर्छ, त्यस्तो भन्ने पास्टरज्यूहरूले सिक्नुपर्छ र उहाँहरूले चाहिँ परमेश्वरको काम सँगसँगै चाहिँ आफ्नो परिवारलाई पनि हेर्नुपर्छ, आफ्नो आफ्नो पेसा व्यवसायलाई पनि उहाँहरूले भुल्नु हुँदैन र सँगसँगै सेवकाईलाई उहाँहरूले चाहिँ कामलाई पनि अगाडि बढायो भने मलाई लाग्छ तिनीहरू चाहिँ सेल्फ सस्टेनेबल हुन्छन्। यदि हामी पास्टर अगुवाहरू सेल्फ सस्टेनेबल भयौँ भने हाम्रो परिवार सेल्फ सस्टेनेबल हुन्छ र त्यसपछि हाम्रो चर्च सस्टेनेबल हुन्छ र हाम्रो समुदाय परिवर्तन हुन्छ र रूपान्तर समाजको विकासमा अनि अर्काको भर पऱ्यौँ, हामी परजीवी भयौँ भने त्यसले चाहिँ आशिष हुँदैन। यसकारण आफैले गर्ने हो र हामी नेपाली इसाईहरू गर्वका साथ काम गर्दै हामी अगाडि बढ्नुपर्छ र प्रभुको राज्यलाई बढाउनुपर्छ भन्ने जस्तो लाग्छ दाजु मलाई।
तपाईँको व्यवसायले त राष्ट्रको उन्नतिमा केही न केही हात दिन्छ नै जस्तो लाग्यो र त्यो तपाईँको व्यवसायको बारेमा अलिकति बताइदिनुहुन्छ कि राम्ररी?
पक्कै पनि अहिले चाहिँ मैले यो लगभग 2 वर्ष जति भयो Heart to Heart International Adventure Tour and ट्राभल्सको रूपमा कम्पनीमा दर्ता गरिकन थुप्रै नेपाल सरकारका अनुमतिहरू लिएर सञ्चालनमा छ र धेरै मानिसहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको टिकटहरू काट्छन् र त्यो टिकटबाट आएको पैसाले चाहिँ प्रभुको सेवकाई हुन्छ र राष्ट्र निर्माणमा हामीले सरकारलाई कर तिर्छौँ, त्यसले पनि राष्ट्र निर्माणमा ठुलो एउटा सहभागी हुने अवसर पाएको छु जस्तो मलाई लाग्छ।
तपाईँ जस्तो जनहरू त अहिले कतिजना खाडीमा, कतिजना मलेसिया, कतिजना संसारका विभिन्न कुना पैसा कमाउन गएका छन्। तपाईँले यही देशमा बसेर के गर्न खोज्नु भएको रहेछ, यो प्रेरणा कसबाट पाउनुभयो तपाईँले?
म परमेश्वरलाई धन्यवाद दिन्छु। केही मेरो पास्टर साथीहरूले मलाई सल्लाह दिनुभयो कि सुशीलजी हामी केही गरौँ, हामी यही देशमा रहेर केही गरौँ। कति मेरा पास्टर साथीहरूले कुखुरा पालन गरेका छन्, बङ्गुर पालन गरेका छन् आफ्नो क्षमता र दक्षता अनुसार। तर म अलिकति चाहिँ यो ट्राभल क्षेत्रलाई मन पराउने भएको कारणले गर्दाखेरि मैले चाहिँ टुर एन्ड ट्राभलको एजेन्सी लिएँ र यो एजेन्सीबाट म के अनुरोध गर्न चाहन्छु भने हाम्रो यही देशमा हामी केही गर्न सक्छौँ र हामी नेपाली क्रिस्चियन हौँ, अर्काको भर पनि पर्दैनौँ। यस कारणले गर्दाखेरि हामी आफै स्वपालित मण्डलीहरू हुनको लागि चाहिँ हामी आफैले आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ र अबको युवाहरू विदेशी नै होइन तर हाम्रै राष्ट्रमा केही गर्नुपर्छ र देशको उन्नति चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जयमसी टिभीलाई संसारभरिबाट लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ।
अन्तमा केही भन्नु पर्नेछ कि तपाईँको आशिष अर्थात् केही भनाइ?
म धन्यवाद भन्न चाहन्छु जय मसीह टिभीलाई जसले यो अवसर दिनुभयो र सबै हेर्ने मेरा सम्पूर्ण दर्शकज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि हामी आफैले कुनै न कुनै काम गरेर परमेश्वरको काम गऱ्यौँ भने परमेश्वरको महिमा हुन्छ। र धन्यवाद जय मसीह टिभीलाई पनि।
हुन्छ पास्टरज्यू, धन्यवाद। जय मसीह।